आमूल परिवर्तन रिपब्लिकन पार्टीको दशौं स्थापना दिवसका कार्यक्रमका सभाध्यक्षज्यू, पार्टी अध्यक्षज्यू, पार्टीका उपाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित गण्यमान्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सम्माननीय उत्तम परियारज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा यो आज एउटा खुसियालीको र माडको दिन हो। यसकारण म सुरुवातमै ल्याउन चाहन्छु प्रेमिलो अभिवादन, जय मसीह। मलाई हिजो साँझ मात्र पार्टी अध्यक्षज्यूले फोन गर्नुभएको थियो 7 बजे। मेरो छोरीको हातमा मोबाइल रहेछ, म कल ब्याक गर्न पाएको थिइनँ। 9 बजे फेरि कल आयो। मलाई व्यक्तिगत रूपमा निम्ता दिनुभएको हुनाले म खुसीको क्षणमा यो अहिलेको मलाई परिचय गराउँदा अघि हाम्रा उद्घोषकज्यूले विभिन्न नागरिक सरकार समाजका पार्टीका परिचय दिनुभएको छ, धन्यवाद, आफ्नै ठाउँमा छन्। त्योभन्दा परतिर रहेर आज म एकजना आस्थाको व्यक्ति, सहआस्थाको व्यक्ति, अभियन्ताको रूपमा पनि यहाँको माझमा छु। यति भनिराख्यो भने सायद मलाई सबैतिरबाट सहज हुनेछ पछिका दिनमा, किनकि हामी सिद्ध्याइहाल्नु आवश्यक छैन। सुरुवात हामीले प्रार्थना गर्दै गर्दा अगुवाई गर्नुहुने, वचन बोल्नुहुने अगुवाज्यूले भन्नुभएको थियो, कलिङ क्यारेक्टरका कुराहरू वास्तवमा नै महत्त्वपूर्ण छन्। कुनै पनि संस्था, अभियान, राजनीतिक दल पनि अगाडि बढाउनुको लागि पहिलो कुरा त त्यो बोलावट हामीलाई हो कि होइन, यो गडको कलिङ हो कि होइन, उहाँले हामीलाई भोकेसनको रूपमा त्यो भोइस बोलेर दिनुभएको हो कि होइन आवश्यक छ। कलिङ अत्यन्तै महत्त्वपूर्ण छ। यो कलिङ भएको हुनाले 10 वर्षसम्म यो पार्टी टिकिरहेको म नि भन्दछु, नभए सम्भव छैन टिकाइराख्नुलाई। पहिलो कुरा जहाँसम्म क्यारेक्टरको कुरो आइसकेको छ, यहाँ उपाध्यक्षज्यूले पनि चर्चा गरिसक्नु भएको छ, म त्यहाँ जान चाहन्न। रिबटल यो सेसन होइन, यो खुसियालीको क्षण हो। क्यारेक्टर बिना, चरित्र बिना कुनै कुरा सम्भव छैन। त्यति हुँदा हुँदै पनि अघि भनिहाल्नुभयो हाम्रा उद्घोषकज्यूले, प्रमुखज्यूले कि हामी अहिले पनि असिद्धै संसारमा छौँ, कहिलेकाहीँ भुलचुक हुनसक्छ। क्षमा, प्रेम, एकता, क्षमाशीलता आवश्यक नै छ कि हामी नबिर्सौँ, दोस्रो कुरा भन्न चाहन्छु। अब राजनीति गर्न, जे पनि गर्न सफल बन्नुको लागि कम्पिटिसन पनि चाहियो है, कम्पिटिसन पनि चाहियो होइन, प्रतियोगिता जस्तै हो यो, प्रतिस्पर्धी पनि चाहियो। प्रतिस्पर्धामा, खेलमा, दौडमा, राजनीतिमा अनि कम्पिटिटिभनेस, प्रतिस्पर्धा गर्ने क्षमता पनि चाहियो, कम्पिटेन्स पनि चाहियो। त्यो पनि आज हामी खास गरी आस्थाका, सहआस्थाका राजनीतिकहरूलाई कसैको लेख्ने मात्रै, कसैको बोल्ने मात्रै, कसैको स्ट्राटेजाइज गर्ने मात्रै, कोहीको कुना बसेर छेडार्ने मात्रै, तर समग्रमा राष्ट्रलाई, समाजलाई, धार्मिक समुदायलाई, त्योभन्दा बाहिर उठेर सबैलाई यो नेताले, यो जसले, यो राजनेताले, यो दलले कसैलाई विभेद गर्दैन, लाखापाखा गर्दैन, कसैलाई देश निकाला गर्दैन। ऊ जन्मदै गर्दा, विवाह गर्दै गर्दा, मर्दै गर्दा रोम जाऊ भन्दैन, इसरायल जाऊ भन्दैन, इन्डिया जाऊ, गया जाऊ भन्दैन, तर यो देशका नागरिकहरू मात्रै दिन सक्छ। त्यो प्रकारको ठुलो हृदय लिएको, तर चरित्रमा सम्झौता नगर्ने र क्षमतावान पनि त्यो राजनेता आज नेपाल राष्ट्रले, नेपाल देशले खोजिरहेको छ। आज म यो कुरा स्वीकार गर्छु मञ्चबाट। यहाँ उद्घोषक मित्रमा कता कता त्यो प्रकारको पीडा, त्यो जलन, त्यो आन्दोलन खोइ त आउनु पर्यो, एक हुनु पर्यो, क्षमा गर्नु पर्यो, मिलाप गर्नु पर्यो, चरित्रमा अगाडि बढ्नु पर्यो। त्यो उहाँले चुनौती गर्नुभएको छ। आज यो सचेत सभाले, विद्वत सभा यो कुरा पनि ध्यानमा राखोस् र हाम्रा सहआस्थाका दुईटा, तिनवटा, चारवटा, पाँचवटा सबै दललाई, बललाई, गुटलाई, उपगुटलाई, समूहलाई यो कुराका दबाब दिइरहोस्। यहाँ पत्रकार मित्र पनि हुनुहुन्छ, नाम आइसकेको छ विश्वास थापाजी, उहाँको टोली, उहाँको नेतृत्वमा पत्रकार टिम पनि यहाँ छ। उहाँले पनि यो कुरामा आवाज उठाउनुहोस् र हामी सहकार्यको लागि, एकताको लागि कहाँ कहाँ के भएको थियो, यी भाष्यलाई हो तथ्य यहाँ छ, तर त्यो पूर्ण सत्य हो कि होइन, अथवा त्यो तथ्यलाई कुन बेलामा चाहिँ एङ्गुलारिटी दिएर कोण सृजना गरेर प्रतिकोण गरियो, त्यो पनि बुझियोस्। यति भन्दै फेरि पनि यो पार्टीको दोस्रो वार्षिकोत्सवका लागि सम्पूर्ण पार्टीका टिमलाई हार्दिक बधाई दिन चाहन्छु र मलाई निम्ता गर्नुभएको निम्ति उपमहासचिवज्यूलाई, अध्यक्षज्यूलाई, सम्पूर्ण टिमलाई यो समय दिनुभएको निम्ति धन्यवाद दिन चाहन्छु। र जहाँ जाँदै जुन कुरा भर्खरै उपाध्यक्षज्यूले पनि व्यक्त गर्नुभएको छ, अब पार्टीले यो गरिसक्यो, उहाँले दिनुभयो एकजना उपाध्यक्षज्यूले, अर्का नवनियुक्त उपाध्यक्षज्यूले यो गर्नेवाला छ, गर्नुपर्छ ल्याउनु भएको छ। वास्तवमा निकै महत्त्वपूर्ण कुरा। यो राष्ट्रलाई विगत आउँदा 5 वर्षमा, 7 वर्षमा भित्रैबाट जरैबाट रूपान्तरण, आमूल परिवर्तन गर्न सक्ने, गर्न लगाउन सक्ने त्यो प्रकारका कार्यनीतिहरू पार्टीसँग भएको मैले देखेको छु। एउटै कुराको खाँचो छ आज, एउटै कुराको खाँचो छ, त्यो भनेको सर्वस्वीकार्य, सर्वग्राह्य राजनेता बन्ने।